नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईलाई स्वागत छ। सदा चाहिँ आज पनि तपाईहरुमाझ नेप्सेको अपडेट लिएर उपस्थित भएको छु। आज नेप्से -8.19 अङ्कले चाहिँ घटेको छ, एउटा करेक्सन आएको छ। दिनभरि नै एउटा जुन नेप्सेमा चाहिँ करेक्सन भएको छ। यो जुन लगातार एउटा नेप्से बढाएको थियो र बेला बेलामा एउटा थोरै करेक्सन आउनु पर्ने एउटा स्वाभाविक हो, एउटा यो जुन नियम नै हो यो बजारको, किनकि सधैँ एकनासले बढिराख्यो भने त्यो एउटा दिगो हुँदैन, एउटा जुन एउटा बेस पनि बन्दैन। त्यसले गर्दाखेरि चाहिँ एउटा आज अलिकति मार्केटमा एउटा प्रफिट बुक पनि भएको छ। लगानीकर्ताहरू तल किनेको लगानीकर्ताहरूले चाहिँ माथि गएर एउटा प्रफिट बुक गरेर फेरि एउटा त्यो एउटा जुन मार्केटले फेरि एउटा आफ्नो गतिलाई चाहिँ निरन्तर दिनको लागि पनि एउटा सपोर्ट मिल्ने हुन्छ। भने आज चाहिँ 8.19 अङ्कले चाहिँ घटेर 2923.4सम्म आज क्लोजिङ भएको छ भने आजको टर्नओभर हेर्छौँ भने 21.5 अर्बको आज टर्नओभर रहेको छ। भने टर्नओभर एउटा जुन राम्रै एउटा भोल्युमको रूपमा चाहिँ आएको हामीले देख्न सक्छौँ भने आज पोजिटिभ स्टक 80वटा स्टक चाहिँ पोजिटिभ स्टक रहेको छ अथवा बढेको छ भने छवटा स्टकको प्राइस चाहिँ घटेको छ र 157वटा, सरी, छवटा स्टकको प्राइस तटस्थ रहेको छ भने 157वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। अब हामीले आज इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज एउटा विक बेरिस देखिन्छ इन्भेस्टर सेन्टिमेन्ट। र हामीले एउटा आजको ग्राफमा हेर्छौँ भने चाहिँ सुरुमा हल्का बढेर एउटा करेक्सन आएको थियो र फेरि अलिकति एउटा बढेर एउटा डाउन ट्रेन्डमा जुन एउटा प्रफिट बुक भयो र लास्टमा चाहिँ एउटा सबैभन्दा कम 2891सम्म यो मार्केट घटेको थियो। त्यस पछाडि अलिकति एउटा थोरै एउटा साइडवेजको रूपमा बढ्यो र फेरि लास्टमा अलिकति घटेर नै एउटा क्लोजिङ भएको छ। समग्र हेर्दा आज चाहिँ एउटा प्रफिट बुक भएको हामीले देख्न सक्छौँ मार्केटमा। भने आज हामीले टर्नओभर हेर्छौँ के टप गेनर हेर्छौँ भने चाहिँ डोल्टी, पिपिएल, एमएटिआरआई, जिएफसिएल, न्यादी, एमएसएचएल, बिएचडिसी, एचआइडिसिएलपी, एसपिएल, प्रोफेल आजको टप गेनर रहेको छ भने आजको टप लुजर हेर्छौँ भने एनएफएस, एसएमजेसी, एएनएलबी, एमकेजेसी, एचइआइपी, एचभिवाई, एएन, एमएमकेजेएल, एनआरएम, आरएचपिएल, आइएलबिएस चाहिँ आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभर हेर्छौँ भने एनएफएस, एचआरएल, सिभम, एपिआई, अपी, एएचपिसी, एसपी, एसएचपिसी, अप्पर, निफ्रा, एचएलआई र एचडिएचपिसी चाहिँ आजको टप टर्नओभर रहेको छ। वान नेप्सेको टेक्निकल एनालाइसिस हेर्छौँ भने चाहिँ अक्सिलेटरले चारवटा सेल देखाएको छ भने एउटा न्युट्रल र पाँचवटा चाहिँ बाई देखाएको छ। ट्रेन्ड फलोइङमा हेर्छौँ भने 11वटा सिग्नलले चाहिँ एउटा बाई देखाएको छ भने सपोर्ट र रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ सपोर्ट R1 चाहिँ, रेजिस्टेन्स लेभल R1 चाहिँ 2966.29, रेजिस्टेन्स लेभल R2 3009.12 र रेजिस्टेन्स लेभल R3 चाहिँ 3046.55 रहेको छ भने आजको सपोर्ट लेभल हेर्छौँ भने S1 2886.03, support level S2 2848.6, support level S3 चाहिँ 2805.77 चाहिँ आजको सपोर्ट लेभल रहेको छ भने अब हामीले सेक्टर वाइज हेर्छौँ भने चाहिँ आज बढ्ने sector banking sector, finance sector, investment, life insurance र ट्रेड सेक्टर बढेको छ भने घट्ने सेक्टरमा development, hotel, hydro power, manufacturing, micro finance, mutual fund, neutral, non life insurance र अदर सेक्टर चाहिँ आज घटेको छ। आज सबैभन्दा धेरै बढ्नेमा फाइनेन्स सेक्टर 1.57% बढेको छ भने घट्ने सेक्टरमा हेर्छौँ भने चाहिँ आज 1.14%, micro finance, manufacturing 1.40% र होटल चाहिँ 2.06% चाहिँ आज घटेको छ। अब हामीले आजको चार्टमा हेर्छौँ भने चाहिँ अब आज चाहिँ एउटा ओपनिङ 2947.70, हाई 2971.69, लो 2891.43 र क्लोजिङ चाहिँ 2923.4सम्म चाहिँ क्लोजिङ भएको छ। 8.19 पोइन्टले घटेको छ भने अब हामीले क्यान्डल हेर्छौँ भने क्यान्डलमा चाहिँ एउटा इन्डिसिसनल क्यान्डल बनेको छ, एउटा जुन रेड क्यान्डल बनेको छ, यसमा चाहिँ एउटा बाइङ प्रेसर पनि देखिन्छ र एउटा सेलिङ प्रेसर पनि देखिन्छ। यसले चाहिँ अलिकति इन्डिसिसनल क्यान्डल बनेको छ। अब हामीले जुन भोलिको दिनमा अलिकति एउटा जुन कस्तो खालको एउटा क्यान्डल बन्छ र यो साइडवेजमा चाहिँ अलिकति एउटा बाई सिग्नल आएपछि मात्रै हामीले लिनुपर्ने हुन्छ। अब हामीले यसमा जुन हेर्छौँ भने चाहिँ अब यो जुन एउटा डेली ट्रेन्ड लाइनमा सपोर्ट लिएर यो फर्किएको छ र अब यसले चाहिँ यो अब जुन फर्केर बढ्यो भने चाहिँ अब हामीले जुन यो एउटा 4 आवरको जुन ट्रेन्ड लाइन छ, त्यो 4 आवरको ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि गयो भने चाहिँ अब यो जुन विकली ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनसम्म चाहिँ हामीले जुन रेजिस्टेन्स लाइन हेर्नुपर्ने हुन्छ। यसमा चाहिँ एउटा सप्लाई आउन सक्छ, अलिकति जुन प्रफिट बुक हुन सक्छ, त्यसमा हामीले चढाएको बन्नुपर्ने हुन्छ। र यदि त्यसलाई चाहिँ ब्रेक गरेर एउटा ग्रिन क्यान्डल बन्यो र सेल सिग्नल आयो भने चाहिँ हामीले अर्को एउटा रेजिस्टेन्स लाइन लिनुपर्ने हुन्छ। अब भने यदि यसबाट तल झऱ्यो भने चाहिँ एउटा यो जुन सपोर्टेड ट्रेन्ड लाइन छ, त्यो सपोर्ट ट्रेन्ड लाइनसम्म चाहिँ हामीले एउटा त्यसबाट चाहिँ हामीले अलिकति वेट गर्नुपर्ने हुन्छ र यसबाट चाहिँ हामी त्योभन्दा तल आयो भने चाहिँ अलिकति स्टप लस लिनुपर्ने पनि हुन्छ। अब भने अब हामीले आजको यो नेप्सेलाई चाहिँ हामीले 15 मिनटमा हेरौँ। यो 15 मिनटको जुन आजको नेप्सेको चार्टलाई हेर्छौँ भने चाहिँ आज एउटा सिमेट्रिकल एउटा प्याटर्न जुन ट्रायङ्गल बनेको छ भने एउटा जुन एउटा अलिकति साइडवेजमै रहेको हामीले देख्छौँ। एउटा जुन सुरुमा यो पोइन्टबाट जुन घट्यो 2967बाट एउटा बिस्तारै एउटा जुन आयो घट्दै गयो र एउटा जुन यो जुन यसले चाहिँ अब जुन एउटा डाउन ट्रेन्डमा जुन घटिरहेको छ र यसले चाहिँ अब जुन हामीले जुन यो ट्रेन्ड लाइनलाई भन्दा अलिकति जुन अप ट्रेन्डमै छ, तर यसलाई चाहिँ ब्रेक गरेर जब यो एउटा रेजिस्टेन्स लाइन जुन छ यसलाई ब्रेक गरेर माथि गएर एउटा ग्रिन क्यान्डल बन्यो भने चाहिँ यसको जुन माथि नै यात्रा हामीले माथि नै बुझ्नुपर्ने हुन्छ भने यदि यसबाट चाहिँ अब तल गयो भने चाहिँ हामीले यो जुन अर्को ट्रेन्ड लाइन छ, डेली ट्रेन्ड लाइन, त्यहाँसम्म चाहिँ आउन सक्छ। यसमा हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। अब भने अब हामीले यसलाई चाहिँ जुन फर्मुलाबाट हेर्छौँ भने आरएसआईबाट हेर्छौँ भने आरएसआई चाहिँ एउटा 52.65 देखिन्छ। यो अलिकति एउटा पोजिटिभ हुन खोजेको जस्तो देखिन्छ भने यो 15 मिनटमा चाहिँ क्यान्डलहरू चाहिँ एउटा ग्रिन क्यान्डल सेल सिग्नल दिइसकेको छ र एउटा अलिकति करेक्सन जान सक्छ भन्ने बुझ्न सक्छौँ। र यो बोलिन्जर ब्यान्ड पनि अलिकति सुक्दै गएको छ, यसलाई लोवर ब्यान्डमा आएर सपोर्ट लिन खोजेको छ। यसले चाहिँ अलिकति ओभरसोल्ड जस्तो देखाउँछ अलिकति भने 15 मिनटमा। अब हामीले यसलाई चाहिँ 1 आवरमा हेर्छौँ भने चाहिँ 1 आवरमा चाहिँ यो जुन अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा देखिन्छ क्यान्डल, यसले चाहिँ एउटा अलिकति पोजिटिभ रूपमै लिन सक्छौँ भने जुन आरएसआई 65.65 रहेको छ, यसले चाहिँ नि अब अलिकति करेक्सनमा आउन खोजेको छ, प्रफिट बुक भएको छ भनेर बुझ्न सक्छौँ भने एमएसिडीले पनि त्यस्तो सेल सिग्नल चाहिँ दिइसकेको छैन, तर एउटा प्रफिट बुक हुन खोजेको छ भनेर हामी बुझ्न सक्छौँ यो 1 our time फ्रेममा सिग्नलहरूबाट। भने यो जुन 1 our time frame हेर्छौँ भने चाहिँ लास्ट आवरमा अलिकति जुन सेलिङ प्रेसर देखिन्छ, एउटा बाइङ प्रेसर पनि देखिन्छ लास्ट आवरमा र भोल्युम पनि लास्ट आवरमा आएको छ, राम्रो आएको छ र बिचमा अलिकति कम आएको थियो भने सुरुमा नि भोल्युम राम्रै आएको छ। र यो जुन इन्डिसिसनल क्यान्डल बनेको छ, यसले चाहिँ अब हामीले एक दुई दिन कारोबार हेरेर मात्र डिसिसन गर्नुपर्ने छ। एउटा करेक्सन भएको कारणले गर्दा अलिकति एक दिन अझै पनि प्रफिट बुक हुन सक्ने, करेक्सन हुन सक्ने देखिन्छ। र यदि यो करेक्सन भयो भने चाहिँ हामीले यो जुन 2800, 2850तिर चाहिँ हामीले जुन एउटा स्टप लस लिनुपर्ने हामी देखिन्छ। साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेटहरू लिएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।